सुन्तली फाउन्डेसनको नाम उच्चारण हुने बित्तिकै सबैले सम्झिने दृश्य हो नयाँ बस्ती निर्माण। धुर्मुस अर्थात् सीताराम कट्टेल र सुन्तली अर्थात् कुञ्जना घिमिरेले पीडितहरूका लागि निर्माण गर्ने बस्तीहरूको सङ्ख्या 3वटा कटिसक्यो र यतिबेला उनीहरू चौथो बस्ती निर्माण गर्दैछन् रौतहटको सन्तपुरमा। यस बस्तीको नाम एकीकृत नमुना बस्ती सन्तपुर रहेको छ। काभ्रेको पहरी बस्ती होस् वा सिन्धुपाल्चोकको गिरानचौरको अर्को नमुना बस्ती नै किन नहोस् वा महोत्तरीको नमुना मुसहर बस्तीकै कुरा गरौँ, सीताराम र कुञ्जनाले बस्ती विकासमा नेपाल सरकारलाई धेरै पछाडि छोडिदिइसकेका छन्। 3वटा उदाहरणीय बस्ती निर्माण गरी पीडित परिवारलाई हस्तान्तरण गरिसकेको धुर्मुस सुन्तली फाउन्डेसनले भूकम्प पीडितपछि अब बाढी पीडितहरूका लागि काम गर्दैछ। हो, रौतहट सन्तपुरको नमुना बस्ती बाढी पीडितहरूका लागि हो र यो विगतका बस्तीभन्दा के कुरामा फरक छ भने यस बस्तीमा विभिन्न जात जाति रहनेछन्, अर्थात् मिक्स कम्युनिटीको हुनेछ सन्तपुर नमुना बस्ती। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको चौथो योजना अर्थात् रौतहटको सन्तपुरमा भइरहेको बस्तीको काम कहाँ पुग्यो, कसरी काम भइरहेको छ, मिक्स कम्युनिटीको अनुभव कस्तो छ, समग्रमा सन्तपुरको नमुना बस्तीको काम कसरी भइरहेको छ, यी कुरामा यहाँहरूलाई सूचित गराउने उद्देश्यले हामीले फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुससँग छोटो जिज्ञासा राखेका छौँ रौतहटको सन्तपुर पुगेर।
हामीले असोजको 4 गते यो बस्तीको शिलान्यास गरेका थियौँ, तर विधिवत रूपमा चाहिँ असोजको 28 गतेबाट कार्य थालनी भएको। सुरुमा हामीले कम्पाउन्डको वालबाट चाहिँ यो बस्ती निर्माणको अभियानलाई अगाडि बढाएका थियौँ र यो एउटा अर्थपूर्ण बस्ती हो, यो नमुना बस्ती हो। एकीकृत बस्ती विकासको सुरुवात गर्दै अगाडि बढ्दाखेरि धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजनाको हिसाबमा रौतहट जिल्ला चन्द्रनिगापुर स्थित सन्तपुर भन्ने ठाउँका दलित समुदायका लागि जो पुस्तौँदेखि पीडामा थिए, शोषित थिए, पिल्सिएका थिए र त्यो सँगसँगै बाढीले अथवा डुबानले पनि अत्यन्तै धेरै प्रभावित गर्यो यो ठाउँलाई, अत्यन्तै धेरै ठुलो पीडा दियो र त्यही पीडालाई थेकभर गर्नका लागि, मलमपट्टि लगाउनका लागि सम्पूर्ण सहयोगी महानुभावहरूको सहयोगले साझा परियोजनाको हिसाबमा हामीले एकीकृत नमुना सन्तपुर बस्तीको नामाकरण गरेर चाहिँ अगाडि बढाइरहेका छौँ। र यहाँ 47वटा आवासीय घर बन्नेछन्, 2 तले घर हो, 4वटा कोठा भएको र टोयलेट बाथरुम सहितको घर, भूकम्प प्रतिरोधी र बाढीबाट चाहिँ बस्ने खालको जमिनको सतहबाट लगभग लगभग 5 फिट 6 फिट हाइटमाथि उठाएर बनाएको यो बस्ती, एउटा सामुदायिक भवन, त्यसै गरी भ्यू टावर, मठ मन्दिर, विद्यालय सहितको एउटा अर्थपूर्ण बस्ती निर्माण यहाँ भइरहेको छ। र करिब करिब 250 को हाराहारीमा यहाँ दैनिक रूपमा चाहिँ मानिसहरूले काम गर्नुहुन्छ। स्थानीय 47 परिवारबाट एकजना र बाँकी सबै चाहिँ विभिन्न ठाउँबाट चाहिँ विभिन्न जिल्लाबाट चाहिँ यो अभियानमा, यो राष्ट्र निर्माणको अभियानमा जुट्नका लागि अथवा यो निर्माणलाई अगाडि बढाउनका लागि मिस्त्री र लेबरहरू यहाँ हुनुहुन्छ। र हामी दैनिक त्यसरी चाहिँ रमाइलोका साथ, खुसीका साथ बिहानको 6:15बाट बेलुका राति अबेरसम्म चाहिँ हामी काम गरिरहेका हुन्छौँ। र जसरी अघिल्ला परियोजनाहरूमा यहाँहरूले साथ र सहयोग गरिदिनु भएको थियो, सम्पूर्ण सहयोगी महानुभावहरू स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषीहरूलाई अत्यन्तै अत्यन्तै हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो एउटा मानवीय धर्म हो, मानवीय सेवा हो, समाज एकीकरणको प्रक्रिया हो, समग्र भन्नुपर्दा राष्ट्र निर्माणको प्रक्रिया हो। र यो राष्ट्र निर्माणको अभियानमा साथ दिनुहुने तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरू, शुभेच्छुकहरू, शुभचिन्तकज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्ते।
मिडियामा पनि आयो धुर्मुस सुन्तली फाउन्डेसन चरम आर्थिक अभावमा छ भनेर, के यो समाचार सत्य हो?
अब त्यो आएको कुरा यथार्थै हो। यो परियोजनाका लागि अहिले पनि हामीलाई निकै ठुलो रकम अभाव छ। तुलनात्मक हिसाबमा पहिलाका परियोजनाहरूको जस्तो यो पालि त्यति धेरै फन्ड रेजिङ हुन सकेको छैन, तथापि सहयोग गरिरहनु भएको छ। र विषय ओझेल परेको, विषय ओझेलको अर्थ के भन्दा तराई अत्यन्तै डुबेको अवस्थामा कैयौँ घरबारविहीन हुनुहुन्छ, पालमुनि हुनुहुन्छ। त्यो विषय चाहिँ एकाएक चुनावको माहौल, ठुला ठुला चाडले गर्दाखेरि ओझेलिएको हो। हामीलाई सहयोग नगर्ने भन्ने कसैको मनसाय छैन जस्तो लाग्छ। हामीप्रति त्यति धेरै विश्वास छ र हामीलाई पनि आफैलाई पनि गाह्रो के भइसक्यो भने हरेक परियोजना आँट्ने लगभग लगभग एउटा परियोजना कम्प्लिट भएपछि थोरै थोरै रकम चाहिँ हाम्रो खातामा हुन्थ्यो र त्यही बाट हामी आँट गर्दै अगाडि बढिरहँदाखेरि चौथोसम्म आउँदाखेरि रेगुलर फेरि मागिरहनलाई पनि हामीलाई गाह्रो छ। तर हाम्रो त्यो बाध्यता हो, हाम्रो मन एकदमै ठुलो भएको कारणले र सबै सहयोगी महानुभावहरूको मन ठुलो भएको कारणले उहाँहरूको विश्वास जित्दै परियोजना आँट्दै अगाडि बढिरहँदा यो परियोजनालाई अझै पनि हामीलाई 4 करोडभन्दा बढी रकम अभाव छ। तर हामी ढुक्क र आशावादी के मानेमा छौँ भने माघको 24 गते हस्तान्तरण हो यो बस्ती र अझै हामीसँग 3 महिना जति बाँकी छ र यो 3 महिनाको अवधिमा डेफिनेटली रकम जम्मा हुन्छ र हामी यो परियोजना कम्प्लिट गर्नेछौँ।
सन्तपुरको यो बस्ती मिक्स कम्युनिटीको छ। यहाँ विभिन्न जातिका परिवार बस्दैछन्। यसकारण पनि कठिनाई भइरहेको सुनिएको छ। यस्तो हो त?
निर्माण गर्नलाई गाह्रो छैन, यहाँ निर्माण गर्नलाई कहीँबाट अप्ठ्यारो, बाधा, अडचन, कसैको विरोध केही पनि छैन। मात्रै के भन्दाखेरि यो जुन अहिले यो जुन चरण चलिरहेको छ, यो जगको प्रक्रिया अथवा यो डिपिसी को प्रक्रियामा आउँदाखेरि चाहिँ निकै धेरै ठुलो रकम खर्चिनुपर्छ, एकैचोटि धेरै ठुलो रकम खर्चिनुपर्ने भएको कारणले यो समयावधिमा जुट्छ कि जुट्दैन भन्ने चिन्ता मात्रै हो। तर निर्माण गर्नका लागि चाहिँ कुनै पनि गाह्रो चिज छैन। अझ सबैजना मिलेर हामीले त नमिलेको समाजलाई मिलाएका छौँ। यहीभित्र चाहिँ मुसरहरू हुनुहुन्छ, यहीभित्र दुसाद हुनुहुन्छ, यहीभित्र चाहिँ ठाकुर हुनुहुन्छ, यहीभित्र चाहिँ चमार हुनुहुन्छ। यो सबै चिजलाई एकै ठाउँमा मिलाउँदाखेरि र उहाँहरूले पनि सरस स्वीकार्दै चाहिँ अगाडि बढिरहँदाखेरि यही नै हो एकता जस्तो पनि लाग्छ।